शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको आज अर्को भाग लिएर आएको छु। लागौँ तपाईहरुको कमेन्टतर्फ। एमबिएल बाई सेल एनालाइसिस भन्नुभएको छ। एमबिएल हेरौँ। एमबिएल हेर्दाखेरि चाहिँ अब यी त सबै साइडवेज ब्याङ्कहरू त अब हेर्ने हो भने सबै साइडवेज अवस्थामा छन्। अब किन्ने एरियाको नजिकमै छन्, यो डाउन ट्रेन्डमै चलिरहेका छन्। एउटा मुभ लिन खोजेको थियो, फेरि करेक्सन आएको छ। अब एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। अब बाई गर्ने रेन्जमै आउँदैछन् जस्तो लाग्छ मलाई ब्याङ्कहरू चाहिँ। अब यिनीहरू जुन कुनै एरियामा पनि बाई गरेर राख्दा मिड टर्म लङ टर्मको लागि राम्रो हुने जस्तो देखिन्छ। अब आज अलिकति भोल्युमसहित एउटा रेड क्यान्डल त बनेको छ, एभरेज भोल्युमभन्दा बढी परेको छ, तर इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। आफैमा अलिकति पोजिटिभ सिग्नल चाहिँ हुन सक्छ। एमएसिडीले आज चाहिँ सेल सिग्नल आएको सङ्केत देखायो। यो हिस्टोग्राम चाहिँ मधुरो बनेर छोटो हुँदै गएको छ। आरएसआई पनि नेगेटिभ एरियातिर झरेको छ। यति बेला चाहिँ 42मा माथिपट्टि लगभग 52बाट करेक्सन आएको छ। अनि गरी एडीबाट हेर्ने हो भने यो स्टकमा अलिकति लामो समयदेखि नै अब यहाँ साइडवेज टाइपको थियो अथवा अब अकुमुलेसन हुन लागेको हो कि जस्तो चाहिँ थियो, तर आज सेलिङ आएको छ भन्ने देखिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने पनि अब थोरै नेगेटिभ एरियातिर फर्किएको छ। त्यति घटाइमा स्ट्रेन्थ त देखिँदैन मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि, तर अलिकति इन्डिकेटर वाइज हेर्दाखेरि नेगेटिभ सिग्नल देखिएको छ। धेरै घटेको छ। यो धेरै घट्ने सम्भावना पनि कति नै होला, योभन्दा कति आउला। अब 226को लेभलमा छ, 220मा स्ट्रङ सपोर्ट छ, योभन्दा तल आउने सम्भावना चाहिँ कमै देखिन्छ। अब यसको फन्डामेन्टली अवस्था हेर्ने हो भने 5 करोड 69 लाख पब्लिक सेयरको हिस्सा छ। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 13को छ। डिपिएस त अहिलेसम्मको रिपोर्टको अवस्था हेर्दा 0 देखिन्छ। नेटवर्थ 154, एनपिएल म्यानेज गरेको छ 1.97, पी रेसियो 16को छ। अब यो अन्डर भ्यालुड देखिन्छ, लगानी गर्न योग्य कम्पनी चाहिँ देखिन्छ। रिटर्न अन इक्विटी छ 9को, रिटर्न अन एसेट्स छ 0, ग्रोथ रेट प्लसमा छ। नर्मल्ली यसले 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। फन्डामेन्टली स्ट्रङ ठिकै छ, यसले एनपिएल म्यानेज गरेको छ। अब अहिलेसम्मको रिपोर्टले डिपिएस 0 भए तापनि आगामी रिपोर्टहरूमा राम्रो भयो भने आगामी वर्षमा अब यसको राम्रै बोनस आउने सक्ने सम्भावना पनि रहन्छ। नेटवर्थ 154 रुपियाँको छ। अब यो राम्रै स्ट्रङ मध्येको कम्पनी चाहिँ मान्न सकिन्छ। 5 करोड 69 लाख। अब यो ब्याङ्कका त सबै स्टकहरू नै अब अलिकति हाई क्यापवाला छन्। यो पनि अब हाई क्यापवाला स्टक छ अथवा मिड क्याप पनि भन्न मिल्छ। अब 10 करोड 18 करोड अब यत्रो क्वान्टिटीको ब्याङ्कहरू छन्। अब त्यो मध्येको हेर्दाखेरि त्यो अलिकति मिड क्याप मध्येको पनि मान्न सकिन्छ। होइन भने चाहिँ नर्मल्ली हेर्दा हाई क्यापकै स्टक हुन्। यसलाई चाहिँ 220को नजिकमा आयो भने चाहिँ इन्ट्री गर्न सकिन्छ। अब रेजिस्टेन्स छ नजिकमा 240, अब यसलाई ब्रेकआउट दियो भने चाहिँ अब यसले एउटा स्विङ चाहिँ लिन सक्छ। अब 260, 70, 290, त्यसपछि लगभग अब 300सम्मको स्विङ चाहिँ यसले लिन सक्ने सम्भावना देखिन्छ सर्ट टर्ममा चाहिँ। अब अलिकति सर्ट टर्म मिड टर्ममा अब ब्याङ्कमा मुभ आयो भने त अब ब्याङ्कहरूको यति नै मूल्यमा सीमित रहने अवस्था त रहँदैन, योभन्दा पनि धेरै माथि जालान्। अब अलिकति ब्याङ्कमा मुभ आउने, बजारमा चाहिँ अब अलिकति अप ट्रेन्ड लिने अथवा बुलिस ट्रेन्ड सुरुवात हुने अवस्था भयो भने त यिनीभन्दा पनि धेरै माथि पुग्न सक्ने सम्भावना बोकेका स्टकहरू चाहिँ हुन्। तर यति बेलाको अवस्था हेर्ने हो भने चाहिँ हामीले 220को नजिकमा रहेर यसलाई इन्ट्री गर्न सकिन्छ। फ्लोर सिट हेरिहालौँ। यसको पछिल्लो 3 महिनाको डाटा हेर्ने हो भने 62को होल्डिङ छ, 45, 58, 33, 41, 84को भने 3,43,000, 1,11,000, 91,000, 70,000, 61,000 किता होल्डिङ छ भने सेल गर्नेमा 49 छ, 14, 17, 57, 55। यसले चाहिँ 7,45,000 सप्लाई दिएको छ, 1,32,000, 1,59,000 भनेपछि अब होल्डिङभन्दा यसमा चाहिँ अहिले यति बेला पछिल्लो 3 महिनामा सेलिङ नै ज्यादा छ, सप्लाई ज्यादा छ भन्ने देखिन्छ। 257, 244, 247, 255, 244, 233, लगभग 230 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 226, अब यही रेन्जमा ब्रोकर होल्डिङ पनि छ। अब यसको चाहिँ मुभ अब आउन सक्छ, ब्याङ्कमा मुभ आयो भने अब राम्रै मुभ आउला। अहिले यति बेला चाहिँ हामी इन्ट्री गर्ने एरियाको नजिकमा छौँ। NLIC buy range and condition भन्नुभएको छ। एनएलआइसी हेरौँ।
यो चाहिँ आज एउटा सपोर्ट लेभलमै छ, सपोर्टमा टच गरेको छ क्लोजिङ चाहिँ। अब अलिकति क्यान्डल हेर्दा त नेगेटिभ क्यान्डल देखिन्छ। अब सपोर्टमा आइपुगेको छ 730 सपोर्टको एरिया, त्यहीँ आएर क्लोजिङ दिएको छ। अब भोल्युम हेर्ने भने एभरेज भोल्युमभन्दा कम भोल्युम देखिन्छ। एमएसिडीले चाहिँ सेल सिग्नल दिइसकेको छ, यसमा चाहिँ हिस्टोग्राम हिजो आज नेगेटिभ बनेको देखिन्छ। आरएसआई पनि नेगेटिभ एरियातिर झरिरहेको छ, 47 यति बेला चाहिँ सप्लाई आएको छ भन्ने देखिन्छ। एडीबाट हेर्दाखेरि पनि यसमा डिस्ट्रिब्युसनै देखियो। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ अब अलिकति साइडवेज टाइपको देखियो। यति बेला अब थोरै करेक्सन छ, तल आइरहेको छ, यति बेला 58मा देखिन्छ। इन्डिकेटर वाइज पनि अब अलिकति सेल सिग्नल दिएको चाहिँ देखिन्छ। अब यसलाई चाहिँ अलिकति वेट गरौँ, आज इन्डिसिजन छ, यो सपोर्टलाई ब्रेकडाउन दिएर तलतिर आउने सिनारियो भयो भने त अब यो अलि तलसम्म पनि आउन सक्छ। यसको चाहिँ लगभग 700को नजिक, अब 680को नजिक पनि आउन सक्छ। लगभग 700 र 680 यसको सपोर्टको लेभलहरू छन्। अब होइन यहीँबाट माथि जाने सिनारियो भयो भने चाहिँ अब हामीले भोलिको दिनमा चाहिँ आजको क्यान्डलको हाईलाई ब्रेक गऱ्यो भने फेरि इन्ट्री गर्न पनि सकिन्छ। मेन कन्फर्मेसनको लागि चाहिँ 780को लेभललाई भोल्युम सहित ब्रेकआउट दियो भने फेरि हामी इन्ट्री गर्न सक्छौँ। टार्गेट लगभग 830, त्यसपछि गएर 950 यसको चाहिँ नजिकका रेजिस्टेन्सहरू छन्। त्यसपछि चाहिँ मुभमेन्ट हेरेर हामी अर्को डिसिजन गर्न सक्छौँ। डिडिबिएल अपिको बाई जोन भन्नुभएको छ, डिडिबिएल हेरौँ। डिडिबिएलको पनि अब लगभग बाई जोनको नजिकमै छ यो पनि। अब आज चाहिँ अलिकति अब करेक्सन फेजमा चाहिँ छ, लगातार चारवटा रेड क्यान्डल पछि आज चाहिँ एउटा ग्रिन क्यान्डल बनेको छ, तर भोल्युम खासै छैन। एउटा डाउन ट्रेन्डमा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल त बनेको छ, तर लगानीकर्ताहरू इन्डिसिजन छन्। अब यसको चाहिँ अवस्था हेर्ने हो भने एमएसिडीले अलिकति अब बाइङतिरकै मोमेन्टम कमजोर गर्दै घटिरहेको अवस्था छ। अनि आरएसआई हेऱ्यो भने 50मा छ, यो चाहिँ अब एकदम साइडवेज जोनमा देखिन्छ, माथि पुगेर करेक्सन आएको छ, अब अलिकति साइडवेज जस्तो देखियो। एडीबाट हेर्दाखेरि चाहिँ यो स्टकमा लामो समयदेखि अब अकुमुलेसन भइसकेको त छैन, साइडवेज छ। यहाँनिर किन्ने बेच्ने लगानीकर्ताहरू चाहिँ अब उस्तै देखिन्छ, सेन्टिमेन्ट चाहिँ बिक्री भइरहेको पनि छैन, किनिरहेको पनि छैनन् जस्तो देखिन्छ, होल्डमा छन् यति बेला चाहिँ लगानीकर्ताहरू। अनि मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि चाहिँ थोरै फेरि पोजिटिभ एरियातिर फर्किएको छ, 53को लेभलमा देख्न सकिन्छ। यसको अवस्था हेर्दाखेरि चाहिँ अहिले यति बेला चाहिँ अलिकति इन्डिसिजन छ। अब यसको बाई रेन्ज सोध्नुहुन्छ भने लगभग 780, 770, 760, अब यो 750को नजिकमा रहेर चाहिँ हामी यसलाई इन्ट्री गर्न सक्छौँ। रेजिस्टेन्स छ नजिकमा अब 810देखि यो 25को एरिया, यसलाई ब्रेकआउट दियो भने अब 870, लगभग 890, अब 900, त्यसपछि गएर अलिकति 1000 सम्मको टार्गेट चाहिँ अब यसमा पनि राख्न सकिन्छ। बाई रेन्जको नजिकमै छ यो चाहिँ। अपीको पनि भन्नुभएको छ, अपी हेरौँ। यो पनि आज चाहिँ एउटा इन्डिसिजन क्यान्डल त बनेको छ, तर अलिकति मूल्य बढेको छ यसमा, भोल्युम सहित आज अलिकति बढ्न खोजेको चाहिँ थियो। यसको चाहिँ रिपोर्ट पनि राम्रो आएको थियो, अनि त्यो कारणले गर्दाखेरि यसमा चाहिँ अलिकति मुभ लिन खोजेको जस्तो चाहिँ देखिन्थ्यो, तर क्यान्डल इन्डिसिजन छ, लगानीकर्ता अझै पनि यसमा इन्ट्री गरिहाल्न सक्ने गरिहालेको अवस्था चाहिँ देखिँदैन। एमएसिडीले आज बाई सिग्नल भ्यालिड गरेको छ, हिस्टोग्राम ग्रिन बन्यो, मुभिङ एभरेजको रेखा पनि बेसलाइनभन्दा माथितिरै छ। अनि आरएसआई हेऱ्यो भने चाहिँ यति बेला 60को लेभलमा छ, माथितिर फर्किएको छ, अब स्ट्रङ बुलिस जोनमा प्रवेश गरेको छ। एडीबाट हेर्दाखेरि चाहिँ यो स्टकमा डिस्ट्रिब्युसन रोकिएर बिस्तारै साइडवेज थियो, अब आज अहिले त पछिल्लो समयमा फेरि थोरै डिस्ट्रिब्युसन चाहिँ देखिएको छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पोजिटिभ देखिन्छ यति बेला 66को लेभलमा। यसको चाहिँ अब अलिकति इन्डिकेटर वाइज हेर्दाखेरि चाहिँ पोजिटिभ सिग्नल आउँछ कि जस्तो चाहिँ देखिन्छ। यसको चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 10को छ, नेटवर्थ 109को, पी रेसियो पनि 27को छ, अब ठिकै मान्न सकिन्छ। यसको ग्रोथ रेट प्लसमा आएको छ 14,441। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट चाहिँ 5% बोनस दिइसकेको छ। यो फन्डामेन्टली राम्रै अलिकति हाई क्याप मध्येको स्टक चाहिँ हो यो चाहिँ, लगभग 6 करोड यसको पब्लिक सेयरको हिस्सा छ। यसलाई चाहिँ हामी भोलिको दिन हेरौँ एकचोटि। अब यहीँबाट यो इन्डिसिजन क्यान्डल छ, अब यहाँबाट यो जुन रेजिस्टेन्सको लेभलमा छ 282को लेभल, यसलाई ब्रेकआउट दिएर अलिकति भोल्युम सहित अथवा भनौँ 290लाई ब्रेकआउट दियो भने हामी फेरि इन्ट्री गर्न सक्छौँ। होइन भने चाहिँ अलिकति करेक्सन आइहाल्यो भने लगभग 270, 260, 250को नियरमा रहेर हामी यसलाई इन्ट्री गर्न सक्छौँ। तर लाग्छ मलाई 270 भन्दा तल नआउला, यो एरियामा चाहिँ हामी इन्ट्री गरेर अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ हामी इन्ट्री गर्न मिल्ने एरिया चाहिँ यही हो है यसको।
राम्रो लाग्यो गुडविल फाइनान्स भन्नुभयो नि भन्नुभएको छ, धन्यवाद हजुरलाई। गुडविल हेरौँ। जिएफसिएलले पनि अब यसको पनि एउटा मुभ चाहिँ आउन खोजिरहेछ। अहिले चाहिँ ग्रिन क्यान्डल बन्दै गर्दाखेरि अलिकति इन्डिसिजन क्यान्डलहरू बनेका छन्, सपोर्टबाट माथितिरै क्यान्डलहरू बनेका छन्। अलिकति मुभिङ एभरेजको रेखाले बाई सिग्नल भ्यालिड त गरेको छैन, तर ग्रिन क्यान्डल बन्दै गर्दा भोल्युम अलिकति ग्रिन भोल्युम बढ्न लागेको हो कि जस्तो चाहिँ देखिन्छ। यसको मुभमेन्ट चाहिँ एमएसिडीले बाई सिग्नल भ्यालिड गरेकै छ लगातार 3 दिनदेखि। मुभिङ एभरेजको रेखाले पनि बुलिस क्रसओभर गरेको देखिन्छ। आरएसआई चाहिँ यति बेला 45मा छ, यो चाहिँ अब बाइङ जोनतिर प्रवेश गर्दैछ। एडीबाट हेर्दाखेरि चाहिँ यसमा अहिले त डिस्ट्रिब्युसनै चलेको देखिन्छ र मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने अलिकति ओभर सोल्ड जोनबाट यो चाहिँ अलिकति माथि फर्किएको छ। यति बेला 36को लेभलमा देख्न सकिन्छ। यसको फन्डामेन्टल अवस्था हेर्ने हो भने 46,36,000 पब्लिक सेयरको हिस्सा हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसमा छ। अब अहिलेसम्मको रिपोर्टले चाहिँ डिपिएस चाहिँ माइनसमा देखिन्छ, दिन सक्ने क्षमता छैन, तर चाहिँ आगामी रिपोर्टहरू राम्रो भयो भने फेरि यो पनि चेन्ज हुन सक्छ। नेटवर्थ 198, 200को नजिकमा छ। एनपिएल 6.77, अब एनपिएल अलिकति हाई त हो, तर फाइनान्स सेक्टरको अन्य स्टकहरू हेर्ने हो भने चाहिँ यो 6% भनेको अलिकति एभरेज टाइपको मान्न सकिन्छ अथवा राम्रै मान्न सकिन्छ। यसको चाहिँ ग्रोथ रेट अलिकति घटेको छ, यसले 77-78मा बोनस दियो, त्यसपछि चाहिँ दिएको स्थिति देखिँदैन, तर फन्डामेन्टली इपिएस प्लसमा आएको छ, नेटवर्क पनि 200को नजिकमा छ, राम्रै मान्न सकिन्छ यसलाई चाहिँ। अब अहिले यसको मुभमेन्ट चाहिँ इन्डिकेटर वाइज अलिकति पोजिटिभ चाहिँ देखिएको छ। फाइनान्स सेक्टरले पनि ब्रेकआउट दिइसकेको छ र यो स्टकले पनि अलिकति इन्डिसिजन हुँदै क्यान्डलहरू थोरै माथि माथि बनेका छन्। यो चाहिँ पोजिटिभ सिग्नल हुनसक्छ। यसलाई इन्ट्री गर्नको लागि 700को नजिकमा रहेर अलिकति तल आउँदाखेरि 700 नजिकमा पाइयो भने चाहिँ इन्ट्री गर्न सकिन्छ। 850, 1010 यसका रेजिस्टेन्सका लेभलहरू छन्, त्योभन्दा पनि माथि गयो भने 1150, 1200, त्यसपछि चाहिँ धेरै माथि पुगेको स्टक 1350 नियरसम्म पुगेको स्टक हो। यसमा पनि राम्रै मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। 850, 1000सम्मको मुभ चाहिँ अलिकति केही समयमा आउन सक्छ। इन्ट्री गर्ने लेभलकै नजिकमा छ, सकेसम्म 700को नजिकमा रहेर यसलाई चाहिँ हामी इन्ट्री गर्न सकिन्छ। यसको चाहिँ फ्लोर सिट पनि हेरिहालौँ कुन कुन ब्रोकरको होल्डिङ छ। जिएफसिएल पछिल्लो एक महिनाकै हेरौँ, यसमा चाहिँ किनभने फाइनान्समा पछाडि अलिक पछिल्लो समय मुभ आएको थियो। 4, 53, 45, 59, 42को होल्डिङ छ। 15,000, 14,000, 13,000, 12,000 गरेर भने सप्लाई दिनेमा 58 छ, 80, 85, 48, 36, 25 देखिन्छ। 17,000, 16,000, 12,000को दरले चाहिँ यहाँ सप्लाई आइरहेको छ भने 15, 14 झन्डै उस्तै उस्तै अवस्था देखिन्छ। बाई होल्डिङ र सेलिङको अवस्था पछिल्लो एक महिनाको डाटा हेर्दाखेरि 772, 733, 732, 733, 730, 730 भन्दा माथिको रेटमा ब्रोकर होल्डिङ देखियो। यति बेला 740 यही रेन्जमा छ। 700को नजिकमा रहेर चाहिँ हामीले यसलाई इन्ट्री गर्न सकिन्छ। रेजिस्टेन्सको लेभलहरू मैले भनिहालेँ है त। विमल सरले सोध्नु भएको छ सिएफसिएल र जिएफसिएल नेक्स्ट टार्गेट भन्नुभएको छ। जिएफसिएलको मैले भनिहालेँ, सिएफसिएलको हेरौँ है त। यो चाहिँ रेजिस्टेन्स नियरमा छ है। अब अहिले चाहिँ भोल्युमसहित कारोबार भएको छ, ब्रेकआउट दिने सम्भावना त रहन्छ, तर चाहिँ अब बुलिस क्यान्डल बन्दै गइरहेको छ लगातार 3 दिनदेखि। यसमा राम्रो मुभ आएको छ, अब 673मा पुगिसकेको छ। आज पनि पोजिटिभ सर्किट लाग्यो। यसको मुभमेन्ट हेर्ने हो भने चाहिँ एमएसिडीले बाई सिग्नल भ्यालिड गरेकै छ लगातार। आरएसआई हेऱ्यो भने चाहिँ यति बेला 67 स्ट्रङ बुलिस जोनमा छ। एडीबाट हेर्दाखेरि चाहिँ यसमा अकुमुलेसन सुरु भएको छ भन्ने चाहिँ देखियो। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि एकदम स्ट्रङ बुलिस जोनमा छ 65मा। यसमा चाहिँ स्ट्रङली चाहिँ माथितिर गएको छ, स्ट्रङ अवस्था देखिन्छ। यसमा चाहिँ अब अहिले होल्ड गर्दा राम्रो हुने जस्तो देखियो। यो रेजिस्टेन्स सायद यसले ब्रेकआउट गर्ला, किनभने भोल्युम सहित कारोबार भएको छ, बुलिस माराबुजु नै क्यान्डल बनेको छ, स्ट्रङली माथितिर गइरहेको छ। यसमा चाहिँ अझै पनि पोजिटिभ सङ्केत चाहिँ देखियो। यसको 750 पहिलो टार्गेट राख्न सक्नुहुन्छ, त्यसपछि अब 820तिरको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ। त्योभन्दा माथि जाने सिनारियो भयो भने अब मुभमेन्ट हेरेर हामी चाहिँ अर्को टार्गेट सेट गर्न सक्छौँ। तर यसमा चाहिँ अब अलिकति नजिकमा 750 अर्को यसले 675लाई ब्रेकआउट दियो भने 750 अर्को रेजिस्टेन्स छ, अनि गएर यो 820तिरको एरियालाई चाहिँ हामी हेर्न सक्छौँ है त। उहाँकै अर्को प्रश्न छ, एएचएल र एसएमबी एनालाइसिस गरिदिनु भन्नुभएको छ। एएचएल हेरौँ।
एएचएल हेर्दाखेरि चाहिँ अब ट्रेन्ड हेर्ने हो भने अप ट्रेन्डमै छ, तर यो साइडवेज खेलिरहेको छ। यसमा चाहिँ अलिकति यो साइडवेज हुँदा भोल्युम अलिकति घटेर आइरहेको छ। यसको मुभमेन्ट हेर्ने हो भने अब एमएसिडीले सेल सिग्नल दियो आज, यसमा चाहिँ रेड हिस्टोग्राम बनेको छ। मुभिङ एभरेजको रेखाले पनि बियरिस क्रस ओभर गरेको छ। आरएसआई हेऱ्यो भने 61 अलिकति माथि पुगेर तल झरेको छ, यो चाहिँ करेक्सन देखियो यसमा चाहिँ। अनि एडीबाट हेर्ने हो भने पनि थोरै डिस्ट्रिब्युसन चलेको छ भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि अलिकति नेगेटिभ देखिएको छ, 57मा झरेको छ। यसको फन्डामेन्टल अवस्था हेर्ने हो भने चाहिँ जम्मा यसको 8,40,000 पब्लिक सेयरको हिस्सा हो। यसको प्रमोटर अनलक हुने डेट छ 2026 2 26मा, अलिकति परै झन्डै अब एक वर्ष बाँकी नै छ। लो क्याप मध्येको हो। यसको चाहिँ अरू रिपोर्ट हेर्ने हो भने चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस माइनसको छ 3को, नेटवर्थ 92 रुपियाँ, यसको पी रेसियो पनि माइनसमा छ, ग्रोथ रेट पनि माइनसमा देखिन्छ। फन्डामेन्टल्ली अब त्यति धेरै स्ट्रङ त होइन, तर नियर 100को नजिकमा यसको नेटवर्थ छ, 90 प्लसको, अब मिडियम खालको भन्न मिल्छ। नयाँ कम्पनी हो, लो क्याप मध्येको, त्यसैले पनि अब यसको मूल्य माथि नै सस्टेन भइरहेको छ। यति बेला चाहिँ इन्डिसिजन मोडमा देखिन्छ यो चाहिँ लगभग 800, त्यसपछि गएर 770 नियर चाहिँ आयो भने चाहिँ यसमा किता एड गर्न सकिन्छ, किनभने प्रमोटर अनलक हुने डेट अलिकति परै छ, बिचमा स्विङ आउन सक्छ। अलिकति यसलाई इन्ट्री गर्नको लागि करेक्सन वेट गरौँ, अब 800को नजिक, त्यसपछि अब मुभमेन्ट हेरेर लगभग 770 80सम्मको एरिया चाहिँ हामी हेर्न सक्छौँ। 904 यसको चाहिँ योभन्दा अगाडिको हाई, त्यसपछि अब माथि जाने सिनारियो भयो भने यसले अल टाइम हाई बनाउने सम्भावना पनि रहन्छ, किनभने लो क्याप मध्येको स्टक हो, अपरेटर लाग्ने गरेको स्टक, जुन कुनै बेला पनि मुभ आउन सक्छ। तर अलिकति करेक्सन वेट गरौँ यसमा चाहिँ, थोरै तल आउँदाखेरि इन्ट्री गर्ने रिस्क लिने हो भने चाहिँ लगभग 770 र 800को एरिया चाहिँ हामी यसलाई हेर्न सक्छौँ। एसएमबी पनि भन्नुभएको छ। अब एसएमबी पनि अब लामो समयदेखि चाहिँ यसमा साइडवेज चलिरहेको छ, करेक्सन पछि साइडवेज अब इन्ट्री गर्ने लेभलतिरै छ। यो साइडवेज हुँदै गर्दा भोल्युम खासै आएको छैन, एभरेज भोल्युमभन्दा कमै भोल्युम परेको छ। यसमा एमएसिडीबाट हेर्ने हो भने आज हिजो आज अब अलिकति ग्रिन हिस्टोग्रामहरू बन्दैछन्, तर यो स्ट्रङ देखिँदैन। यसमा चाहिँ मुभिङ एभरेजको रेखा पनि सँगसँगै छन्, ग्रिन भए पनि यसमा चाहिँ स्ट्रेन्थ खासै देखिएको छैन बाइङतिरको। आरएसआई हेऱ्यो भने पनि साइडवेज देखिन्छ अहिले चाहिँ, यस्तो तरिकाले एउटै एरियामा छ, 49मा देख्न सकिन्छ। अनि गएर एडीबाट हेर्ने हो भने यो स्टकमा चाहिँ अब अकुमुलेसन भएको स्टक हो, अहिले बिस्तारै अलिकति सप्लाई चाहिँ आएको छ, तर यो पुरै डिस्ट्रिब्युसन भइसकेको चाहिँ देखिँदैन। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि बिस्तारै पोजिटिभ एरियातिर फर्किएको छ। यसमा पनि बिस्तारै थोरै थोरै किता अब एड गर्दै जान लागेका छन् कि लगानीकर्ताले भन्ने चाहिँ देखिन्छ। साइडवेज पछि अब यसले तलतिर भन्दा माथितिरकै ब्रेकआउट दिने सम्भावना चाहिँ अलिकति बढी देखिएको छ, किनभने बजार अप ट्रेन्डमै लागिरहेको छ। यसको 3,67,000 पब्लिक सेयरको हिस्सा हो। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 25को छ, नेटवर्थ 141, एनपिएल पनि म्यानेज गरेको छ 1.74, पी रेसियो त 108, अलिकति ओभर भ्यालु देखिन्छ, ग्रोथ रेट प्लसमा छ यसको चाहिँ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 13% बोनस दिइसकेको छ। फन्डामेन्टल्ली अब स्ट्रङ रिपोर्ट देखिन्छ, लो क्याप मध्येको हो, यसमा अझै मुभ आउन सक्ने सम्भावना देखिन्छ। पहिला पनि लगभग 4000 टच गरेर करेक्सन आएको छ। इन्ट्री गर्ने एरिया यी नै हुन्। अहिले 2748मा देखिन्छ, लगभग 2700, 2650, अब गएर तल आइहाल्यो भने 2500को नियरमा चाहिँ अब इन्ट्री गर्न यसलाई मिल्ने एरिया चाहिँ हुन्, तर धेरै तल नआउला। यो चाहिँ लगभग 2700 नजिकमा चाहिँ आइपुग्यो भने अब यो इन्ट्री गर्न सकिन्छ, राम्रो मुभ आउन सक्छ। यसले चाहिँ लगभग यो रेजिस्टेन्स छ 2900को एरिया, यसलाई ब्रेकआउट दियो भने एउटा राम्रो मुभ चाहिँ आउन सक्छ लगभग 3400को। त्यसपछि गएर अर्को 4000 योभन्दा अगाडिको हाई बिन्दु हामी चाहिँ यो हेर्न सक्छौँ, रेजिस्टेन्सका लेभलहरू छन्। इन्ट्री गर्ने एरियाको चाहिँ नजिकमै छ। यसको मुभ हेरेर जतिसुकै स्विङ लोमा चाहिँ हामी यसलाई इन्ट्री गरेर राख्न सक्यौँ भने फेरि पनि यसमा एउटा राम्रो मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। एनआइएल ब्रोकर एनालाइसिस भन्नुभएको छ, एनआइएलको सिधै ब्रोकर एनालाइसिसमा हेरौँ है त। एनआइएलमा खासै बिचमा मुभ आएको छैन। अब कतिको हेर्नुहुन्छ, अब यसको 3 महिनाको अनि 1 वर्षको पनि हेरौँ। पछिल्लो 3 महिनाको ब्रोकर होल्डिङ हेर्दा 66, 65, 98, 58, 42, 77को होल्डिङ देखिन्छ। 33,000, 26,000, 23,000, 19,000, 19,000 भने सप्लाई दिनेमा छ 55, 44, 48, 29, 22, 17 देखिन्छ। 46,000, 35,000, 32,000, 22,000, 15,000को दरले छ भने अब अलिकति यो पछिल्लो 3 महिनाको डाटा हेर्दा चाहिँ यसमा सेलिङ नै छ भन्ने चाहिँ देखिन्छ। 1 इयरको पनि हेरिहालौँ।
1 इयरको हेर्ने हो भने 6को होल्डिङ छ, 34, 67, 65, 59, 47, 61,000, 45,000, 31,000, 31,000को दरले छ भने सप्लाई दिनेमा 58 छ, 55, 53, 13, 29, 25, 22। यो चाहिँ 1,05,000, 83,000, 45,000, 40,000, 32,000 भनेपछि अब एक वर्षको हेर्दाखेरि पनि सप्लाई नै ज्यादा देखिन्छ। पछिल्लो 3 महिनाको हेर्दाखेरि पनि सप्लाई नै ज्यादा देखियो। यसमा चाहिँ अब बिस्तारै मुभ, अब इन्सुरेन्स सेक्टरमा मुभ आयो भने अब यसमा पनि आउन सक्छ। पछिल्लो एक महिनामा चाहिँ अलिकति कारोबार हुन लागेको हो कि जस्तो चाहिँ देखिन्छ। 42, 98, 66, 58, 77, 62को चाहिँ होल्डिङ छ। 23,000, 23,000, 21,000, 12,000 भने सप्लाई दिनेमा 48 छ, 55, 33, सरी 29, 14, 38, 44, 25, 18, 16, 10, 8,000को दरले छ भनेपछि 25। लगभग पछिल्लो 3 महिनामा चाहिँ यसमा अब अलिकति होल्डिङ पनि सुरु भएको छ भन्ने चाहिँ देखिन्छ। उस्तै उस्तै देखिन्छ सप्लाईको अवस्था पनि। 865, सरी 885, 920, 933, 917, 8 8, 889 भनेको लगभग 889, 89, 869, ल 870 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो यसको चाहिँ। अब अहिले हेर्ने हो भने चाहिँ यसको मूल्य कति छ एनआइएलको, अहिले 777 छ। इन्डिकेटर हेर्दाखेरि चाहिँ क्यान्डल वाइज हेर्दा अझै अलिकति सप्लाई आउँछ कि जस्तो चाहिँ देखिन्छ। 760को नजिकमा रहेर 750-60को एरियातिर आयो भने चाहिँ हामी यसलाई किता थप गर्न पनि सकिन्छ है। यो चाहिँ अब अलिकति वाच लिस्टमा राखेर हेर्न पनि सकिन्छ। 80 लाख यसको पब्लिक सेयरको हिस्सा छ। रिपोर्ट पनि राम्रै छ। नेटवर्थ यसको 279को छ। इपिएस 14, डिपिएस पनि 14को देखिन्छ। यो त एनुअलाइज हो। पी रेसियो 55। यसको चाहिँ अब 78-79मा बोनस दियो, त्यसपछि दिएको छैन। फन्डामेन्टली स्ट्रङ नै छ। अब इन्सुरेन्समा मुभ आउँदा यसमा पनि अब आउन सक्छ। अलिकति यो करेक्सन फेजमा देखिएको छ। यसलाई चाहिँ अलिकति तल आउँदाखेरि इन्ट्री गरेर राख्न सकिन्छ। मिड टर्म लङ टर्मको लागि यो राम्रो स्टक चाहिँ देखिन्छ है। ICT4D आइडीबाट सोध्नुहुन्छ, good analysis, VLUCL detail please भन्नुभएको छ। VLUCL पनि एउटा रेजिस्टेन्स नियरमा साइडवेज खेलिरहेको छ। अब दुईवटा क्यान्डल रेड बन्दै गर्दाखेरि भोल्युमसहित कारोबार भएको छ। अलिकति सिनारियो यसमा पनि थोरै सप्लाई आएको छ कि भन्ने चाहिँ देखियो। एमएसिडीबाट हेर्दाखेरि चाहिँ यसले मोमेन्टम एकदमै कमजोर गरेको छ, बाइङतिरको सेल सिग्नल दिन लागेको देखिन्छ। आरएसआई हेऱ्यो भने यति बेला 61 थोरै तलतिर फर्किएको छ, करेक्सन देखियो। एडीबाट हेर्ने हो भने त सिधै यसमा डिस्ट्रिब्युसन छ भन्ने देखियो। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने चाहिँ यो चाहिँ अब बुलिस जोनमै छ, तर यसमा पनि करेक्सन आएको छ। लगभग 86मा पुगेर करेक्सन आएको रहेछ। अहिले तल फर्किँदो क्रममा छ। एडीबाट डिस्ट्रिब्युसन देखिन्छ, यसमा चाहिँ अलिकति करेक्सनको सम्भावना देखियो। 24 लाख पब्लिक सेयरको हिस्सा हो। 2026 11 21मा प्रमोटर अनलक हुने डेट अलिकति परै छ। लो क्याप मध्येको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसमा छ 2को, नेटवर्थ 135, पी रेसियो त अलिकति ओभर भ्यालुड देखिन्छ। रिटर्न अन इक्विटी 1को, रिटर्न अन एसेट्स 9को। अब फन्डामेन्टली 135 यसको चाहिँ नेटवर्थ भएको, प्लसमा इपिएस आएको, लो क्याप मध्येको राम्रै स्टक मान्न सकिन्छ। यसमा मुभ आउन सक्छ। अहिले चाहिँ अलिकति सिनारियो नेगेटिभ देखिएको छ। लगभग 720को नजिकमा 700देखि 720सम्म चाहिँ एकचोटि करेक्सनमा आउन सक्छ। यो एरियातिर आयो भने चाहिँ यसलाई इन्ट्री गर्नेतिर पनि सोच्न सकिन्छ। योगेन्द्र सरले एनयुबिएल बेचेर जोल्टीमा सिफ्ट गर्दा कस्तो होला भन्नुभएको छ। अब यो दुईवटा फरक सेक्टरका स्टकहरू हुन्। अब यही गर्नु भन्न चाहिँ अलिकति अप्ठ्यारो छ, किनभने एनयुबिएल पनि एउटा माइक्रो फाइनेन्स सेक्टरको स्ट्रङ कम्पनी हो, सस्तोमा छ। अब यसले पनि एउटा पछिल्लो समयमा अथवा अलिकति बुलिस मार्केटमा चाहिँ यसले पनि राम्रो रिटर्न दिन सक्ने सम्भावना भएको स्टक हो। यो चाहिँ फन्डामेन्टली हेर्ने हो भने 197को यसको नेटवर्थ छ। अनि गएर एनपिएल त हाई छ। सेकेन्ड क्वार्टर रिपोर्ट चाहिँ यसले सुधार गरेर ल्याउँछ कि के गर्छ। यसलाई चाहिँ अलिकति सेकेन्ड क्वार्टर रिपोर्ट आउने बेलासम्म वेट गर्नु, अनि त्यसपछि रिपोर्ट राम्रो भएर आयो भने यसमा पनि मुभ आउन सक्छ। सस्तो कम्पनी छ, अलिकति हाई क्याप चल्न लाग्यो भने अब यसमा पनि मुभ आउन सक्छ। होइन भने चाहिँ त्यति बेला रिपोर्ट खस्किएर आयो भने चाहिँ अनि एक्जिट गर्दा पनि हुन्छ। सेकेन्ड क्वार्टरको रिपोर्ट पब्लिस नहुने बेलासम्म चाहिँ यसलाई वेट गर्नुभयो हुन्छ। अनि अर्को कुन लिने भन्नुभएको छ, जोल्टी।
डोल्ती चाहिँ करेक्सन आएको छ, अलिकति तल आएको छ थोरै, यसलाई चाहिँ लगभग 740को नियरतिर वेट गर्न सकिन्छ। करेक्सन आउँदै गर्दा भोल्युम घट्दो क्रममा छ, यसमा चाहिँ मुभ आउन सक्ने सङ्केत चाहिँ देखिन्छ। यो पनि लो क्याप मध्येको हो। यो चाहिँ 10,73,000 पब्लिक सेयरको हिस्सा, 2026 4/21मा प्रमोटर अनलक हुने डेट छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार यसको पनि इपिएस प्लसमा छ, नेटवर्थ अलिकति कम छ 65को, अरू रिपोर्टहरू चाहिँ प्लसमा छ, यसको राम्रै देखिन्छ फन्डामेन्टली चाहिँ। लो क्याप मध्येको स्विङ आउन सक्छ। यो घट्दै गर्दाखेरि अब लगानीकर्ताहरूले चाहिँ बेच्न चाहिरहेका छैनन्, भोल्युम घटिरहेको छ। अलिकति माथि पुगेको स्टक हो 1015। अब यो इन्ट्री गर्ने लेभलतिर आउँदैछ, लगभग 740-50को नजिकमा रहेर यसलाई इन्ट्री गर्न सकिन्छ। लिने एरिया चाहिँ यसको यही हो है। एचआरएल बाई गर्दा हुन्छ भन्नुभएको छ उमेश सरले चाहिँ। एचआरएललाई पनि अझ अलिकति वेट गर्नु, बाई गर्दा हुने रेन्जतिरै छ छन त। अब 840, 814, 15को एरिया। अब यो अलिकति करेक्सन चलिरहेको छ, यसमा पनि अझै केही समय वेट गर्नु। अलिकति इन्डिकेटर वाइज पनि नेगेटिभ सिग्नल देखिएको छ, डिस्ट्रिब्युसनै चलेको छ यसमा चाहिँ, अझ अलिकति करेक्सन आउन सक्ने सम्भावना देखियो, केही समय वेट गर्नु। इन्द्र सरले एमएसएलबी र जिएलबिएसएल हेरिदिनु न भन्नुभएको छ। अब एमएसएलबीको त रिपोर्ट पनि खासै राम्रो आएन, यसको चाहिँ अब अलिकति घटेर खस्किँदो रिपोर्ट आयो, त्यो कारणले गर्दा अब आज यसमा करेक्सन पनि आएको छ। एभरेज भोल्युमभन्दा बढेको छ, पछिल्लो समय अलिकति करेक्सनै चलिरहेको छ यसमा चाहिँ। यसको पनि एमएसिडीबाट पनि सेल सिग्नल आउन लागेको छ। आरएसआई हेर्दाखेरि पनि नेगेटिभ एरियातिर छ। अब एडीबाट हेर्दाखेरि चाहिँ अकुमुलेटेड स्टक त हो, तर अहिले पछिल्लो समय चाहिँ डिस्ट्रिब्युसन देखियो। मनी फ्लो इन्डेक्सबाट पनि अलिकति नेगेटिभ सिग्नल देखिएको छ। लो क्याप मध्येको हो, 9,67,000 पब्लिक सेयरको हिस्सा छ, तर यसको रिपोर्ट चाहिँ त्यति राम्रो आएन, अलिकति पहिलाभन्दा खस्किँदो आयो। इपिएसमा प्लसमा 5को छ, डिपिएस 4को देखिन्छ। नेटवर्क त राम्रै छ, 200को छ, 179, एनपिएल पनि म्यानेज गरेको छ। पी रेसियोले ओभर भ्यालु देखिन्छ, ग्रोथ रेट घटेको छ यसको, 78-79 भन्दा पछि बोनस दिएको छैन। पहिलाभन्दा अलिकति खस्किएको रिपोर्ट चाहिँ आएको हो, तर प्लसमा छ, नेटवर्क राम्रै छ। यसको पनि मुभ चाहिँ आउन सक्छ, तर घटाइ चाहिँ यसको अलिकति लगातार रूपमा घटिरहेको छ, लगानीकर्ता यसबाट अलिकति बाहिरिरहेका छन् भन्ने देखिन्छ। लगभग यो 1400को नजिकमा चाहिँ अब आयो भने यसलाई चाहिँ लगभग एभरेजिङ अब माथि खस्नु भएको छ भने एभरेजिङ गरेर राख्दा पनि हुन्छ। अलिकति पछिल्लो समय थोरै अब हाई क्याप चल्नुभन्दा अगाडि नै यसमा चाहिँ मुभ आउन सक्छ। फन्डामेन्टली त्यति नराम्रो पनि छैन, नेटवर्कको हिसाबले राम्रै देखिन्छ। अब 1400को नजिकमा चाहिँ छ भने एभरेजिङ गर्ने एरिया चाहिँ देखिन्छ। यसमा चाहिँ बढ्न लाग्यो भने राम्रै मुभ आउन सक्ने सम्भावना देखेको छु मैले। 1600सम्मको मुभ चाहिँ आउला, त्यसपछि 1700 अनि गएर 1850 यसको रेजिस्टेन्सका लेभलहरू छन्। यसमा चाहिँ अलिक पछि मिड टर्ममा चाहिँ राम्रै मुभ आउला। अहिले चाहिँ 1400को नजिकमा आयो भने अथवा जति तल आउँछ यसलाई चाहिँ एभरेजिङ गरेर राख्दा पनि केही फरक पर्दैन। जिएलबिएसएल पनि साइडवेज छ, अब यो पनि लिन मिल्ने एरियातिरै छ, सरी 2370मा छ। अब यो 2330को नजिक र अब तल आइहाल्यो भने त यहाँ 2270मा छ अर्को सपोर्ट चाहिँ। अब अलिकति 2300 को नजिकमा आयो भने चाहिँ यो पनि लिन मिल्छ। भोल्युम घटेर आएको छ यहाँनिर करेक्सन आउँदै गर्दाखेरि। यसको पनि अब सिग्नल वाइज त अहिले नेगेटिभ सिग्नल देखिन्छ, डिस्ट्रिब्युसन चलेको छ भन्ने चाहिँ देखियो, यस्तो तरिकाले डिस्ट्रिब्युसन आइरहेको छ। इन्ट्री गर्नको लागि अलिकति तल वेट गरौँ, अझै अलिकति करेक्सन आउँछ कि। लो क्याप मध्येको 3,71,000 पब्लिक सेयरको हिस्सा छ। यसको चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट अनुसार त इपिएस 35को छ, नेटवर्थ 131 अनि गएर एनपिएल 3.1 छ। अब हेर्दाखेरि रिपोर्टहरू चाहिँ राम्रै देखिन्छ, ग्रोथ रेट पनि प्लसमा छ 2445, रिटर्न अन इक्विटी 26को छ, रिटर्न अन एसेट्स छ 2को। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 15% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ मध्येकै कम्पनी हो, इपिएस 35मा देखिन्छ, नेटवर्थ अलिकति कम छ यसको 131को हिसाबले हेर्ने हो भने त ओभर भ्यालुड देखिन्छ। तर चाहिँ अरू रिपोर्टहरू यसको राम्रै छ। लो क्याप भएको कारणले अब अलिकति माथि मूल्य पुगेको छ। इन्ट्री गर्नको लागि अझै अलिकति वेट गरौँ, साइडवेज खेलिरहेको छ यसले पनि। यो एरिया ब्रेकआउट दियो भने लगभग 2500को एरिया ब्रेकआउट दियो भने एउटा राम्रो मुभ आउन सक्छ। पहिलाको हाई छ 3200-3300 लगभग पुगेको छ। अब स्विङ चाहिँ यसमा पनि आउन सक्छ। इन्ट्री गर्ने एरियाको नजिक नजिकै छ, यो जति तल आउँछ अब लिने नै हो, रिस्क लिन चाहने हो भने चाहिँ साइडवेज छ, साइडवेज पछि यसले माथितिरै अप ट्रेन्ड नै ब्रेकआउट दिने सम्भावना रहन्छ। अब तलतिर जति सक्यो तल आयो भने चाहिँ इन्ट्री लिन पनि सकिन्छ यसमा। आइएम पाण्डे भन्ने आइडी छ, एसएचएलबीको एनालाइसिस भन्नुभएको छ। एसएचएलबी हेरौँ।
यो पनि फन्डामेन्टल स्ट्रङ मध्येको कम्पनी हो। यसले चाहिँ अब अप ट्रेन्ड लिएको थियो, higher high higher low, higher high पछि हायर लो बनाएर अब हायर हाई बनाउने कोसिसमा थियो। रेजिस्टेन्स टच गरेर तलतिर करेक्सन आएको छ। अब यो पनि लगभग साइडवेज ट्रेन्डमा छ। यति बेला चाहिँ अलिकति भोल्युमसहित सप्लाई आएको चाहिँ देखिन्छ। थोरै करेक्सन आउन सक्ने सम्भावना अझै पनि छ। एमएसिडीले पनि अब सेल सिग्नल दिन लागेको हो कि जस्तो चाहिँ देखिएको छ। आरएसआई तलतिर फर्किएको छ, यसमा पनि करेक्सन देखिन्छ। एडीबाट हेर्दाखेरि लगातार यसमा पनि डिस्ट्रिब्युसन देखिएको छ अहिले पछिल्लो समय। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्ने हो भने यो चाहिँ साइडवेज टाइपको छ अथवा अलिकति यसमा पनि करेक्सन आएको छ। यो पनि लो क्याप मध्येको हो। 3,94,000 पब्लिक सेयरको हिस्सा छ। फर्स्ट क्वार्टर रिपोर्ट अनुसार इपिएस त यसको 87को देखिन्छ, डिपिएस 68को, नेटवर्थ 258, एनपिएल अलिकति हाई छ यसको 7.47, पी रेसियो 30को छ। अब अरूभन्दा अन्डर भ्यालुड चाहिँ हो, तर यो अब नेप्सेकै हिसाबले अथवा नियमको हिसाबले हेर्ने हो भने त 20-25 भन्दा माथिको कम्पनी चाहिँ हामी ओभर भ्यालुड मानिन्छ। तर चाहिँ अब लो क्याप मध्येका अन्य स्टकहरूको दाँजोमा चाहिँ यो चाहिँ लगानी गर्न उपयुक्त कम्पनी चाहिँ हो। यसको चाहिँ रिटर्न अन इक्विटी 33को छ, रिटर्न अन एसेट्स 3को, ग्रोथ रेट 120 प्लसमा छ। अब फन्डामेन्टली स्ट्रङ मध्येको कम्पनी हो यो चाहिँ, राम्रो मुभ आउन सक्छ यसमा पनि। अब लिने एरिया चाहिँ अलिकति तलतिर वेट गरौँ, यो लगभग 2600को नियर, त्यसपछि अझै तल आयो भने 2580, 2550 यिनी चाहिँ सपोर्टका लेभलहरू छन्। यिनी एरियातिर आयो भने यसमा पनि इन्ट्री लिन सकिन्छ, किनभने लो क्याप मध्येको अब स्टकहरू 3000, 3500, 4000, 5000, 6000सम्म पनि पुगेका छन्। यसको पनि मुभ नआउला भन्न सकिन्न, त्यति धेरै माथिसम्मको आशा त नगरौँ, तर एउटा मुभ राम्रो आउन सक्छ यसमा चाहिँ 2800 3000सम्मको। अलिकति तल आउँदाखेरि चाहिँ लगभग 2600को नजिकतिर चाहिँ हामी इन्ट्री लिन सक्छौँ। त्योभन्दा पनि तल आयो भने 2550को एरियामा इन्ट्री लिएर अलिकति मिड टर्मको लागि राख्न सकियो भने यसमा पनि राम्रै हुने सम्भावना चाहिँ देखिन्छ। वरुण सरले सोध्नु भएको छ, म्याम प्रोफाइल एनालाइसिस भन्नुभएको छ, प्रोफाइल हेरौँ। यो प्रोफाइललाई हेर्दाखेरि पनि अब करेक्सन आइसकेपछि यसले एउटा अप ट्रेन्ड लिन खोज्यो, एउटा क्यान्डल ग्रिन बन्यो, फेरि दुईवटा क्यान्डल रेड बनेको छ। अलिकति यसमा पनि अझै पनि फेरि सप्लाई नै आइरहेको छ कि भन्ने चाहिँ देखिन्छ। इन्डिसिजन देखिएको छ। यो एमएसिडीले बाइङ सिग्नल दिइरहेको छ 3 दिनदेखि, तर स्ट्रङ देखिँदैन। आरएसआई हेऱ्यो भने 48मा छ, माथितिरै फर्किएको छ, तर एडीबाट हेर्ने हो भने चाहिँ यो स्टकमा अहिलेसम्म पनि डिस्ट्रिब्युसनै देखिएको छ। मनी फ्लो इन्डेक्सबाट हेर्दा थोरै पोजिटिभ एरियातिर आएको छ, 58, यो स्ट्रङ बुलिस जोनतिर प्रवेश गरेको छ भन्ने चाहिँ देखिन्छ, तर अलिकति डिस्ट्रिब्युसनै चलिरहेको छ, किता अकुमुलेट भएको चाहिँ देखिँदैन। सिनारी हेर्दाखेरि चाहिँ अलिकति यो इन्डिसिजन टाइपको देखिएको छ, क्यान्डल पनि त्यस्तै खालको बनेका छन्। एउटा सपोर्टलाई टच गरेर माथितिर जान खोजेको छ। यो 550 भन्दा तल लाग्यो भने त हामी अलिक तल वेट गर्छौँ, होइन भने योभन्दा माथि रहन्जेल अलिकति पोजिटिभ सिग्नलै देखिन्छ। भोलिको दिनमा आजको क्यान्डलभन्दा माथितिरै यसले क्लोजिङ दियो भने अथवा यो ट्रेन्ड लाइन छ यसलाई रेजिस्टेन्स मान्न पनि सकिन्छ। 600लाई ब्रेकआउट दियो भने एउटा 660, 740 यसका चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्। योभन्दा धेरै तल नआउला, अब आइहाल्यो भने पनि यही 500को नजिकमा आउने हो, 515, अब त्योभन्दा पनि माथि नै होला, 520-25को एरियासम्म आउन सक्छ धेरै तल आइहाल्यो भने। होइन भने यो सपोर्टभन्दा तल आउने सम्भावना चाहिँ अलिकति कमै देखिन्छ। 550 यो एरिया चाहिँ सपोर्टको लेभल छ। अब यो थप्ने हो, इन्ट्री गर्ने हो भने यही 550 अनि गएर अलिक तल आइहाल्यो भने चाहिँ अब 520-30को एरियामा चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। यसको अब टार्गेट रेजिस्टेन्स मैले भनिहालेँ 660, 740, त्यसपछि गएर योभन्दा हाई चाहिँ अलिकति 860तिरको चाहिँ रेजिस्टेन्सका लेभलहरू छन्। यो पनि फन्डामेन्टल ठिकै मध्येको हो। 41,56,000 पब्लिक सेयरको हिस्सा, सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 20को छ। अब अहिलेसम्मको रिपोर्टमा चाहिँ डिपिएस चाहिँ अलिकति माइनसमा देखिएको छ, नेटवर्थ 75 रुपियाँ, एनपिएल पनि 7.57, पी रेसियो त 28को छ। यसबाट हेर्दाखेरि त लगानी गर्न उपयुक्त नै देखिन्छ। ग्रोथ रेट माइनसमा छ, अहिले आर्थिक वर्ष 77-78 भन्दा पछाडि बोनस दिएको छैन। फन्डामेन्टल्ली फर्स्ट क्वार्टर रिपोर्टमा योभन्दा अझ स्ट्रङ थियो, अहिले अलिकति रिपोर्ट खस्किएर आएको छ, इपिएस अलिकति घटेर आएको छ, डिपिएस माइनसमा देखिन्छ। तर फाइनेन्सका अन्य स्टकहरू मध्ये हेर्ने हो भने चाहिँ अब स्ट्रङ मध्येको अथवा पोजिटिभ रिपोर्ट मध्येको चाहिँ यो पनि हो। नेटवर्थ 75 रुपियाँको छ, तर अब अन्य रिपोर्टहरू चाहिँ यसको प्लसमै छ। अब यो लो क्याप मध्येकै अथवा फाइनेन्समा त मिड क्याप मध्येको यो स्टक हो। इन्ट्री गर्ने हो भने चाहिँ यही हो, अब 550को नजिकमा चाहिँ यसमा इन्ट्री गर्न सकिन्छ कि चाहिँ 600लाई ब्रेकआउट दियो भने पनि अब रिस्क लिने हो भने चाहिँ सर्ट टर्मको लागि इन्ट्री लिन सकिन्छ। रेजिस्टेन्सका लेभलहरू मैले भनिहालेँ।
एमएनबिबिएल बाई कन्डिसन भन्नुभएको छ। यसलाई अलिकति वेट गर्नु। आज एउटा बियरिस क्यान्डल बनेको छ, अब हिजोको क्यान्डललाई इन्गल्फ गरेको छ, अलिकति तल आउन सक्ने सम्भावना रह्यो। अब 300 धेरै तल त के आउला, अब यो करेक्सन आइहाल्यो भने 360 65को लेभल नै हो, 70, अब अहिले 376 छ, त्यही 5-10 रुपियाँको तलमाथि आउने हो, लिन मिल्छ सर। यो चाहिँ अब अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रै हुने देखिन्छ। यसको पनि रिपोर्ट सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार अब इपिएस 14को छ, नेटवर्थ 155, एनपिएल 3.98, पी रेसियो 26को छ, राम्रै देखिन्छ, ग्रोथ रेट प्लसमा छ। यसको फन्डामेन्टली अब स्ट्रङ नै छ, लिन मिल्छ। अलिकति हाई क्याप मध्येको स्टक चाहिँ हो, यसमा मुभ अलिकति ढिलो आउला तर राम्रो मुभ आउन सक्छ। लिने एरिया चाहिँ अब अलिकति थोरै तल, अब यो आजको क्यान्डल हेर्दाखेरि अझै पनि 5-7 रुपियाँ 10 रुपियाँ तल पाउनुहुन्छ भने 360को नजिकमा रहेर लिन चाहिँ मिल्छ यसको अवस्था हेर्दाखेरि। एनएलजी बाई कन्डिसन भन्नुभएको छ। एनएलजी हेर्नुहुन्छ भने एउटा करेक्सनमा आज एउटा ग्रिन क्यान्डल त बनेको छ, अप ट्रेन्डमै छ, रेजिस्टेन्स फेस गरेको छ। अलिकति यो रेजिस्टेन्स इन्डिसिजन जस्तो देखिन्छ रेजिस्टेन्समा चाहिँ अहिले वेट गर्नु यसलाई, किनभने अकुमुलेटेड स्टक त हो, यो चाहिँ अकुमुलेसन भइरहेको छ, यसमा मुभ राम्रो आउन सक्छ। तर अहिले तत्काल सर्ट टर्मको लागि हेर्ने हो भने चाहिँ यो ओभरबट जोनबाट करेक्सन आएको छ, कहाँनिरबाट फर्किन्छ भन्ने अहिले अलिकति डिसिजन भइसकेको चाहिँ देखिँदैन। आरएसआई पनि घटेको छ, तलतिर आइरहेको छ, 71मा देखिन्छ, यो पनि ओभरबट जोनबाट फर्किएको छ। अलिकति एमएसिडीले पनि मोमेन्टम कमजोर गरेको छ, यसलाई चाहिँ अब अलिकति इन्डिसिजन चाहिँ देखिएको छ। यो हेरेर अब सकेसम्म तल लिन चाहिँ सकिन्छ। बाई गर्ने हो भने तपाईँ 1100को नजिकमा यसो वेट गरेर लिन सक्नुहुन्छ। अब फन्डामेन्टल्ली ठिकै छ यो, 12को इपिएस, 214को नेटवर्थ, पी रेसियो 51, यसले 79 80मा बोनस दियो, त्यसपछि दिएको देखिँदैन। यसको चाहिँ 75,44,000 पब्लिक सेयरको हिस्सा छ। ठिकै छ। अब यो पनि स्ट्रङ मध्येकै हो, अप ट्रेन्ड लिइरहेको छ लामो समयदेखि, अझै पनि अप ट्रेन्ड लिएला, तर रेजिस्टेन्स नियरमा छ। अलिकति कन्फर्मेसन नभइकन यति बेला इन्ट्री नगर्नु, थोरै तल आउला कि अब अलिकति इन्डिकेटरहरू ओभरबट जोनबाट तल आइरहेको छ। 1100को नजिकमा पाइयो भने चाहिँ इन्ट्री गर्न मिल्छ। एएलबिएसएल बाई रेन्ज भन्नुभएको छ, एएलबिएसएल पनि हेरिहालौँ। यसलाई पनि अब आज हेर्ने हो भने एउटा सेलिङ प्रेसरवाला क्यान्डल बन्यो, पोजिटिभ त पोजिटिभ नै देखिन्छ, तर भोल्युम हेर्ने हो भने खासै छैन, एभरेज भोल्युम पनि आएको छैन। अलिकति यसमा चाहिँ यो 3 दिन 4 दिनदेखि यसमा करेक्सन आएको, आज अलिकति ग्रिन चाहिँ बनेको छ, रेजिस्टेन्स फेस गरेर अलिकति सप्लाई आएको देखिन्छ। एमएसिडीले ब्याङ्कतिरको मोमेन्टम कमजोर गर्दैछ। अब आरएसआई हेऱ्यो भने त करेक्सन आएर थोरै माथि फर्किन लागेको छ आज चाहिँ। अब एडीबाट हेर्दाखेरि यो स्टकमा चाहिँ अहिले अलिकति पछिल्लो समय चाहिँ डिस्ट्रिब्युसन पनि देखिएको छ, अकुमुलेसन पनि सुरु भएको थियो, थोरै डिस्ट्रिब्युसन आइरहेको छ। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि थोरै करेक्सन आएर माथि फर्किने सिनारियो चाहिँ देखिएको छ। यसमा अलिकति इन्डिसिजन चाहिँ देखियो। 23,46,000 पब्लिक सेयरको हिस्सा हो यसको चाहिँ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 6को छ प्लसमा, अनि गएर डिपिएस त 1को देखिन्छ। नेटवर्थ 147, एनपिएल 4.92, पी रेसियो अलिकति ओभर भ्यालुड छ, ग्रोथ रेट घटेको छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट चाहिँ 15% बोनस दिइसकेको छ। अब फन्डामेन्टल्ली ठिकै छ, स्ट्रङ नै मान्नुपर्छ यति बेला। अब टेक्निकल्ली हेर्दाखेरि चाहिँ अलिकति इन्डिसिजन टाइपको चाहिँ देखियो, किनभने यसमा डिस्ट्रिब्युसन पनि चलेको छ, पछिल्लो समय यहाँनिर डिस्ट्रिब्युसन पनि देखिन्छ। अलिकति मनी फ्लो पनि माथि फर्किन लागेको छ, एमएसिडीले फेरि अलिकति मोमेन्टम कमजोर गरेको छ। त्यो कारणले गर्दा अलिकति इन्डिसिजन चाहिँ छ। इन्ट्री गर्ने हो भने यो 920लाई भोल्युमसहित ब्रेकआउट दियो भने इन्ट्री गर्न सकिन्छ। 990 यसको नजिकको रेजिस्टेन्स छ, त्यसपछि 1030 रेजिस्टेन्सको लेभल देखिन्छ। कि चाहिँ भोलिको दिनमा अलिकति रिटेस्टको लागि अथवा तल करेक्सन आयो भने चाहिँ 880 850को नियरतिर आयो भने चाहिँ हामी यसमा इन्ट्री गर्न सकिन्छ। कि चाहिँ यसलाई चाहिँ अब भोलि यो रेजिस्टेन्स भोल्युमसहित ब्रेकआउट गर्न दिनु, 920लाई ब्रेकआउट दियो भने पनि हामी इन्ट्री गर्न सकिन्छ। हजुरहरूले हिजोको भिडियोमा सोध्नुभएको प्रश्नको चाहिँ उत्तर दिने प्रयास गरेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यो भिडियो चाहिँ हजुरहरूको सेयर किनबेचको लागि सिफारिस भने होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप अध्ययन गरेर मात्रै किनबेच गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको समय शुभ रहोस्, हजुरहरूको लगानी सुरक्षित रहोस्। धन्यवाद।